कानुन व्यवसाय हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म एकदम।
रविजी थुनामुक्त हुनुहुन्छ भन्दैमा तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
कानुन व्यवसायीको हैसियतले बोल्दै गर्दा अहिले जुन पार्टी सभापति माथि लगाइएका आरोपहरू छन्, ठगीको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन। त्यसमा उहाँले ऋण लिएको, जमानत बसेको, उहाँ केवाइसी फर्म भरेको कुनै प्रमाणहरू भेटिएको अवस्था छैन। त्यसपछि सङ्गठित अपराध हुनका निम्ति पनि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ, त्यसमा पनि उहाँको कसैसँग मिलोमतो भएको अवस्था छैन। अहिले मात्रै 1 करोडको चेक चाहिँ को सिग्नेचर जुन पुलिसले फोरेन्सिक रिपोर्टबाट नै डुप्लिकेट रहेको चाहिँ तथ्य पनि बाहिर ल्याइसकेको अवस्था छ। र अब सम्पत्ति शुद्धिकरणको सन्दर्भमा त अहिले सम्पत्ति शुद्धिकरण मुद्दा पनि उहाँलाई लाग्नुपर्ने अवस्था छैन। राजनीतिक लाभको पदमा बसेको, त्यसपछि राष्ट्रिय अखण्डता स्वतन्त्रताप्रति असर पर्ने गरी काम गरेको र त्यसरी आर्जन गरेको सम्पत्ति, त्यसपछि राज्यले प्रतिबन्ध लगाएका उसबाट कमाएको सम्पत्ति र तपाईँको चाहिँ आतङ्कवादीहरूसँग मिलेर चाहिँ नि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन गरेको सम्पत्ति माथिको चाहिँ उसलाई चाहिँ छानबिन गर्ने कुरा उहाँको सन्दर्भमा त अहिले करिब 5 महिनाको अवस्था समयमा बस्नुभयो, त्यो पनि प्रमाणित हुन सक्ने स्थिति छैन। अहिले चाहिँ यो राजदलका नेताहरू जुन चाहिँ एमाले र काङ्ग्रेसका नेताहरूले के गरे भन्दा उहाँलाई राजनीतिक प्रतिशोधको हिसाबले र उहाँलाई सिद्ध्याउन पायो भने 84को चाहिँ जुन लक्ष्य छ, मिसन 84 भनिएको छ र रासोपाले लिएको मिसन 84 अहिले चाहिँ उहाँहरूले पनि त्यो मिसन 84को रूपमा स्थापित गर्दै जानुभएको छ। त्यसले गर्दा अहिले लगाएका मुद्दाहरूको चाहिँ अभियोगहरू छ, त्यो अभियोग चाहिँ स्वाभाविक रूपमा प्रमाणित हुन्छ भन्ने लाग्दैन, स्वाभाविक रूपमा धरोटीमा तारी छुट्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। कानुनको उसमा चाहिँ म एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दै गर्दा पनि अहिले उहाँमाथि लगाएका आरोपहरू तथ्यहीन छन्, निराधार छन् र त्यो राजनीतिक प्रतिशोधका हिसाबले लगाइएको छ। अहिले मात्रै अर्को चाहिँ तपाईँहरूलाई जानकारी के गराउँ भने यहाँहरूले उठाइसक्नु भयो होला कुरा, अहिले जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जुन अभियोग पत्र चाहिँ जिल्ला अदालत कास्कीमा पेश गरेर अहिले बहसको प्रक्रियामा छ। अहिले काठमाडौँबाट महान्यायाधिवक्ता कार्यालयबाट दुईजना वकिल साहबहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना सहन्यायाधिवक्ताहरू आउनुभयो र यो अभियोग पनि काठमाडौँबाट तयार गरेको अभियोग पत्र हो र यहाँको कास्की जिल्लाको सरकारी वकिल कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र त्यसले गर्दा प्रश्न के हुन्छ भने अहिले एउटा सरकारी वकिलप्रतिको जुन एउटा प्रश्न चिन्ह उठेको छ, उहाँको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठेको छ। यदि नैतिक हिसाबले हुने हो भने उहाँले सरुवा मागेर चाहिँ अन्यत्र जानुपर्ने अवस्था मैले देख्दछु, किनभने उहाँको कार्यक्षमतामाथि प्रश्न उठाएर अहिले चाहिँ काठमाडौँबाट नै बहस गर्नका निम्ति मान्छेहरू पठाउने र अभियोग पत्र तयार गर्ने कुरा यो बराबरको चाहिँ नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि जिल्ला अदालतमा महान्यायाधिवक्ता कार्यालयले वकिलहरू पठाएर इन्टरफियर गरेर बहस गरेको इतिहास पनि छैन र यो राजनीतिक पूर्वाग्रहले प्रश्न हो भन्ने कुरा यसले पनि देखाइरहेको छ।
सरकार चाहिँ अब नियोजित रूपमा आफ्नो शक्तिको प्रयोग गरेर लागिरहेछ भन्ने तपाईँहरूको बुझाइ।
यो लागेको छ भन्ने कुरा, शक्तिको प्रयोग गरेको छ भन्ने कुरा यो चाहिँ अहिले सरकारी वकिलहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम जुन आउनुभयो र अभियोग पत्र नै यहाँ तयार भएको अभियोग पत्र होइन, काठमाडौँ महानगर कार्यालयले अभियोग पत्र तयार गर्यो, मात्रै प्रक्रियागत रूपमा यहाँको चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र अहिले उहाँले चाहिँ बहस गरेको कुरामा पनि उहाँले प्रश्न चाहिँ कमला काफ्लेले भनेको कुरा श्रीमानले जुन मान्य श्रीमानले भन्नुभएको छ, उहाँको चाहिँ जुन सिग्नेचर त डुप्लिकेट हो नि भन्ने कुरा आएको छ भन्दा त्यो डुप्लिकेटै हो भन्ने ढङ्गले उहाँले स्वीकार पनि गरिसक्नु भएको छ। भनेपछि अहिले चाहिँ प्रतिवादीको तर्फबाट, वादीको तर्फबाट, सरकारी वकिलको तर्फबाट जति बहस भएको छ यो बहस चाहिँ अहिले हिजो चाहिँ हाम्रो अपिल के अरे हाम्रो चाहिँ त्रिपाठी दिनेश त्रिपाठीले बहस गर्नुभयो, उहाँको बहसमा कुनै तर्क छैन, कुनै वेट छैन। त्यस्तो हिसाबले एउटा उहाँलाई फसाउनका निम्ति मात्रै सबै ठाउँबाट लाग्ने कुरा के हो त भन्दा एउटा नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभइकन एउटा नागरिक हुँदै गर्दा पनि यसरी चाहिँ राज्यले पूर्वाग्रहले चाहिँ साध्न हुँदैन, किनभने कानुनका आफ्ना पाटाहरू छन्, अनुसन्धानको आफ्नो पाटो छ, इथिक्स आफ्नो पाटो छ, धेरै कुराहरू कानुनमा अध्ययनको विषय छन्। तर नेपालको सन्दर्भमा के छ भन्दा अलिकति चाहिँ राजनीतिक दबावका कारणले पनि केही समस्याहरू छन्। मलाई लाग्छ अहिलेको जुन नीतिश राई चाहिँ मान्य चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ आफै विलक्षण प्रतिभाको चाहिँ एउटा न्यायाधीश भएको कारणले उहाँ कसैको दबाव र प्रभावमा नपरिकन उहाँले एउटा चाहिँ धरोटीमा छोड्ने कुराको सन्दर्भमा मैले प्रबल सम्भावना देख्छु।
तयारी के छ? तपाईँ अनुशासन आयोगको अब यहाँको प्रमुखै हुनुभयो, के छ त अब बहस त सुरु हुन लाग्यो अब रवि लामिछानेको पक्षबाट।
होइन, तयारीको सन्दर्भमा त हाम्रो चाहिँ वकिल साहबहरूले पनि बहस सुरु गर्दै हुनुहुन्छ, अब आजबाट सुरु पनि हुन्छ। र अब तर्क राख्ने कुराको सन्दर्भमा ठगी प्रमाणित हुन सक्दैन भन्ने कुरा राख्नुहुन्छ, त्यसपछि सङ्गठित अपराध पनि प्रमाणित हुन सक्दैन र सम्पत्ति शुद्धिकरण भने प्रमाणित हुनै सक्दैन। त्यो ट्याक्सेबल पनि हो, सम्पत्ति शुद्धिकरण ट्याक्सेबल पनि हो र सम्पत्ति शुद्धिकरणमा थुनेरै चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँले समय पनि पाउनुहुन्छ, किनभने आफ्नो सम्पत्ति वैध अवैध के हो, ठिक बेठिक के हो भन्ने कुराको एउटा आधिकारिक रूपमा उहाँले पेश गर्नका निम्ति पनि यो थुनेरै अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। यसमा राजनीतिक हिसाबले काङ्ग्रेसको चस्माबाट, एमालेको चस्माबाट चाहिँ भन्ने कुराको सन्दर्भमा आफ्ना आफ्ना इथिक्सहरू छन्, किनभने वकिल साहबहरू पनि राजनीतिक हिसाबले पनि प्रशिक्षित हुनुहुन्छ, आफ्नो पार्टीको कारणले भोलि चाहिँ म पार्टीको सन्दर्भमा सहयोग गरेँ भने न्यायाधीश हुन सक्छु, राजनीतिक लाभको पद लिन सक्छु भन्ने हिसाबले पनि त्यसरी बोलिएको छ। तर कानुनका मूल्य मान्यताहरू नर्म्सका हिसाबले हेर्ने हो भने स्वाभाविक रूपमा अहिले जुन कार्य र क्रियाकलाप राज्यले गरेको छ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरामा कुनै दुई मत छैन। आम नागरिकले पनि त भन्न सक्छ कि यो रवि लामिछानेमाथि गरेको प्रतिशोध हो, किनभने धनराज गुरुङको प्रकृति एउटै छ, ऋषि पोखरेलको प्रकृति एउटै छ।
र अरू थुप्रै तमाम चाहिँ सहकारीका चाहिँ अपचलन भएका केसहरू छन्, तिनमा कहीँ कतै छोइएको छैन, किनभने धनराज नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, ऋषिराज पोखरेल चाहिँ एमालेको हुनुहुन्छ, त्यो कारण त्यस्तो हो। र अर्को कुरा यहाँले स्मरण गराउँ, अहिले चाहिँ पूर्वको चाहिँ कानुन मन्त्रीले चाहिँ एउटा जापान लान भनेर 3 जना चाहिँ नागरिकहरू जो बेरोजगार नागरिकहरू हुनुहुन्थ्यो, लीला बल्लभ अधिकारी, उहाँलाई चाहिँ यही देशको महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन पर्दैन भनेको छ।
लीला बल्लभ अधिकारी
कानुनमा के हो भने गर्ने भन्दा गराउने मात्र अपराधी हुन्छ कानुनमा। तपाईँको चाहिँ उहाँलाई तिनजना नागरिकहरू जसले रोजगारीको निम्ति उनका अभिभावकहरूले एउटा मन्त्री जस्तो मान्छेले हामीलाई चाहिँ जापान लैदिन्छु भनिसकेपछि विश्वास कसले मान्दैन, उहाँको विश्वासमा परेर जाने चाहिँ नागरिकहरू अहिले चाहिँ अनुसन्धानको सिलसिलामा पूर्वपक्षमा छन्। जसले चाहिँ नक्कली चाहिँ कागजपत्र बनाएर चाहिँ लिएर गयो ऊ चाहिँ अहिले चाहिँ कानुनको चाहिँ दायरामा छैन, उसलाई मुद्दा चलाउनु पर्दैन भन्ने देशका नागरिक हामी भएको कारणले यहाँ के हुन्छ भन्ने कुरामा यसै भन्न सकिँदैन। तर मलाई लाग्छ अहिले चाहिँ कास्की जिल्ला अदालतमा जुन एउटा सुनवाईको क्रममा चाहिँ मुद्दा अगाडि बढेको छ, यसले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई न्याय गर्छ भन्ने कुरामा हामी कानुन व्यवसायहरू हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म एकदम।
भनेको रविजी थुनामुक्त हुनुहुन्छ भन्दैमा तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
विभिन्न पार्टीमा आबद्ध हुँदै गर्दा पनि उहाँप्रति गरेका क्रियाकलापहरू, राज्यले गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा नियोजित रूपमा गरेको भन्ने देखिन्छ। र सोही प्रकृतिका घटनाहरूमा धनराज गुरुङको सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै ती प्रमाणहरूलाई चाहिँ एकातर्फ राखेर पार्टी सभापति रवि लामिछानेलाई मात्रै नियोजित रूपमा चाहिँ जुन फसाउने षड्यन्त्र गरिएको छ त्यसको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश मात्र नभए समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू पनि यो सन्दर्भमा एकदम गम्भीर भएका छौँ। र यो कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छ र 100 जना अपराधीहरू छुटुन्, एकजना निरपराध मान्छे सजायको भागी नहोस् भन्ने कानुनको एउटा सर्मान्य सिद्धान्त छ। त्यो सिद्धान्तको अनुसरण गरेर नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ। तर अनुसन्धान गर्दै गर्दा राजनीतिक पूर्वाग्रहले मात्रै गर्न हुँदैन, स्वतन्त्र हिसाबले अनुसन्धान गर्नुपर्छ। यदि पार्टी सभापति गलत हुनुहुन्छ भन्ने सजाय गर्ने कुराको राज्यको एउटा राइटको कुरा हो। तर अहिले भएका घटना परिघटनाहरूले के देखाउँछ त भन्दा यो नियोजित रूपमा उहाँलाई चाहिँ फसाउन खोजिएको हो भन्ने प्रश्न देखिन्छ। र अहिले चाहिँ भर्खरै मात्रै कास्की जिल्ला अदालतमा थुन्सेको बहस चल्दै गर्दा हामीले अहिले चाहिँ भन्न सक्ने कुरा के छ भने काठमाडौँबाट जिल्ला सरकारी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको सन्दर्भमा यहाँ 5 जना सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई विश्वास नमानेर, उहाँहरूले चाहिँ गरेको काम कार्य सम्पादनप्रति विश्वास नमानेर महान्यायाधिवक्ता कार्यालयले 2 जना न्यायाधिवक्ताहरूलाई बहसको निम्ति पठाउनु भनेको यहाँका सरकारी वकिलप्रतिको चाहिँ अविश्वसनीय भएका कारणले अहिले काठमाडौँबाट जुन वकिलहरू पठाइएको छ र अहिले यो अभियोग पत्र तयार गर्ने काम पनि मलाई लाग्छ काठमाडौँ महान्यायाधिवक्ता कार्यालयबाट नै भएको छ। र अहिले जति सञ्जीव राज रेग्मी र प्रकाश गौतम 2 जना वकिल साहबहरू आउनुभएको छ, उहाँहरूले नै यो अभियोजन तयार गरेर यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो षड्यन्त्र हो। यसको राष्ट्रिय स्वतन्त्र पार्टीले भण्डाफोर गर्छ र अदालतले गरेको अनुसन्धान र कानुन न्यायिक प्रक्रियाको सन्दर्भमा हाम्रो सधैँ समर्थन नै रहन्छ। अनुसन्धान गर्ने कुरामा हाम्रो चाहिँ कुनै त्यस्तो आपत्ति रहँदैन। हामीले आफ्ना वकिल साहबहरूले आफ्नो विचारहरू, कानुनका इथिक्सका कुराहरू, नर्म्सका कुराहरू, कम्पनी ऐनका कुराहरू, त्यसपछि सहकारी ऐनका कुराहरू र कानुनका कुराहरूको सन्दर्भमा आजबाट स्वाभाविक रूपमा उहाँको पक्षमा बहस हुनेछ र कास्की जिल्ला अदालतले स्वाभाविक रूपमा न्याय प्रदान गर्नेछ भन्ने आशावादी हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद अनुशासन आयोग प्रमुख।
धन्यवाद, धन्यवाद।